Hello guys, good morning. बासै बास। हेलो गाइज, गुड मर्निङ, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ घटना स्थापनाको दिन। हाम्रोमा चाहिँ हाम्रो मम्मीले चाहिँ आज घटना स्थापनाको दिन जमरा राख्ने तयारी गर्नुहुँदैछ। हजुरहरूलाई म देखाउने छु, हेरिदिनु होला। यहाँ चाहिँ हाम्रो मम्मीले जमरा राख्ने तयारी गर्नुहुँदैछ गाइजहरू। यो टपरी पनि नयाँ चाहिन्छ हो, नयाँ।
त्यसै पातको।
ल।
सबै आलो नि।
आलो।
माटो।
रातो माटो कि कस्तो भयो?
फुस्रो माटो माथि रातो लाउनु पर्यो।
हजुर।
तलबाट फुस्रो, माथिबाट रातो।
ए। हाम्रोमा जस्तो चाहिँ गुलाबको फुल माथि माथि गएर फुलेको चाहिँ देखेको थिइनँ अरूकोमा। हाम्रोमा चाहिँ यसरी फुल्छ है साथीहरू। ए, रुख भएर। वा, यो त कस्तो राम्रो देखिएको। यत्रो छ बोट पनि। गाइजहरू, के भयो अरे? के भयो अरे दुना? लु, जमरा चाहिँ यसरी राखिँदो रहेछ साथीहरू। यसरी सबै ढुङ्गा केलाउनु पर्छ मम्मी।
सबै केलायो भने त अनि सबै मिलेरै आउँदैन, केलाउनु पर्छ।
मैले चाहिँ अरू बेला चाहिँ जहिले पनि मम्मीले जमरा यसरी राखिसकेर देखेकै थिइनँ राखेको, र टिकाको दिन लाउने बेला मात्रै झ्याप झ्यापी देख्थेँ। आज चाहिँ म पनि यहाँ हेर्दैछु अनि सिक्दैछु कसरी राख्नुपर्छ भनेर। अनि मम्मीलाई चाहिँ नि यो कसले सिकाएको त यसरी राख्नु, कसरी आएको मम्मीलाई चाहिँ? फर्स्टमा त आफै त आएन होला नि त।
मलाई चाहिँ मेरै आमाले राखेको देखेर सिकेको पनि। आमाले यसरी राख्नुपर्छ है जमरा भनेको भनेर सिकाउनु भएको पहिला फर्स्टमा चाहिँ। त्यहाँदेखि त्यतिकै जाने।
ए, पढेको जस्तै गरेर बोल्नुहुन्छ त। क्यामेरा देखाउने बित्तिकै बोली नै हराउँछ होइन मम्मी? अनि?
अनि त्यहाँदेखि अब तिमीहरूले पनि परदेश जाँदै हुन्छ, जाँदैछौ, यसरी नै जमरा राखेर दसैँमा लाउनु, दुई तिनजना भएर लाउनु।
तिनजना?
अँ।
ए, बुझेँ बुझेँ मैले।
भएर लाउनु।
दुईबाट तिन भएर भन्नुभएको।
दुईबाट तिन भएर लाउनु। जहिले झपक्कै जमरा लाएको भिडियोहरू गरेर मैले नजाने पनि देखाउनु, भाइ बहिनीहरूले जान्दछ, मलाई पनि देखाउँछ, म पनि हेर्छु।
ल ल, भिडियो पठाइदिन्छु। अनि अब होइन, दसैँमा त बा घर आइन्छ, के जान्नु भन्नु।
र पनि भनेको।
न आउनु पाएन भने चाहिँ भनेको।
आउनु पाएन, मिलेन भने त्यसो भनेको।
ए, ल ल।
के साह्रो ढुङ्गा साँच्चै हो।
अन्त यत्रो छानिसक्नु।
पर यति टिपेर आएको, त्यसलाई राखिसक्ने। त्यो हाम्रो कान्छीले पर के अरे प्रकाशले हाम्रो घरपट्टि राम्रो छ हौ भनेर ल्याउनु लगाएको अरे, पोहोर ट्र्याक्टरले ल्याएको माटो यस्तो बिहिबारे जमरा राखेँ।
अन्त अघि टिपेर। ल, यो चाहिँ मकैको मात्रै होइन, अर्को जौहरूको पनि राख्दा हुन्छ नि।
जौको धानको हुने नि, धान छैन, जौ।
तर मकैको राम्रो लाग्यो मलाई त, पोहोर कस्तो दामी भएको थियो नि मकैको।
अँ, राम्रै आउँछ।
कान्छी आऊ यहाँ सिक्नु, जमरा राख्नु सिक्नु आऊ कान्छी।
सिकेको नि हो।
सिकेको? मलाई त आउँदैन है।
आउँदैन मलाई पनि आउँदैन।
अनि के गफ लगाएको त? कहिले सिकेको सिकेको नि हो भन्दै। आउँदैन रहेछ उसलाई पनि।
छैन मजाले बनाउँदा।
अनि कत्रो बाक्लो छ नि त।
बाक्लो हो र?
अँ, बाक्लो चाहिन्छ नि।
होइन, तर कुनै बिग्रिन्छ।
माटो लाएँ अब।
ल, अब रातो माटो लाउनु पर्ने।
रातो माटोले चोख्याउँछ, चोखो हुन्छ।
ए।
कालो माटोले मात्रै हुँदैन जमरा राखेपछि। अनि रातो माटो लाउनु पर्छ। छैन भने पनि खोजेर भए पनि यो ल्याइराख्नु पर्छ।
रातो माटो चाहिँ?
अँ, रातो माटोले यसो गर्नुपर्छ।
यसो भएपछि चोखिन्छ?
अँ, चोखो हुन्छ।
ए, हजुर।
ठिक्क यसो जोडीपातले।
ए, जो छोपेर राख्नुपर्छ अब। होइन, अँधेरो ठाउँमा राख्नुपर्छ भनेर चाहिँ तपाईँले पहिला भन्नुहुन्थ्यो, तर यस्तो विधि चाहिन्छ भनेर थाहा थिएन।
अब यहाँ गर्नु पर्यो।
पात राम्रो भएन कि क्या?
पात एउटै राम्रो भएन, सबै टोड्काने हो।
भयो, अब सक्यो?
अब सक्यो।
यो उयो चाहिँ, यो जोडी चाहिँ किन राखेको यो सानो चाहिँ?
यो सानो चाहिँ भीमसिमलाई भन्छ।
के हेर्नुभयो?
भीमसिमे, भीमसिम, भीमसिम थानमा।
ए भीमसेनी पूजा।
टिकाको दिन भीमसेन गर्दैन त, दुम्से भाले, कसैले रातो भाले, डाक फुटेको भीमसिमे कोला अनि अगरबत्तीहरू बालेर गर्छ नि त।
अँ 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 अँ
हौ त्यसको लागि चाहिँ यो राखेको। यो चाहिँ मान्छेले लाउने भनेर।
ए भनेपछि जोडी राख्नु पर्यो।
जोडी एउटा राख्नु कहिले हुँदैन।
ए
भीमसिमे यो मान्छेले लाउने भनेर जोडी राखेको।
ए अब छोप्ने थुम्सेको
अब ठुम्से ल्याउनु जानुपर्छ, तल भुइँमै छ। अब
एकछिन म लिएर आउँछु। के सामान पो होला है तर।
खै के के राखेको।
सो गाइज, आज घटना स्थापनाको दिन चाहिँ मम्मीले जमरा पनि राखेर सकिसक्नुभयो होइन। अनि आज घटना स्थापनाको दिन चाहिँ हाम्रो फ्यामिलीमा सबैलाई मनपर्ने परिकार बनाउँदैछु म, हजुरहरूलाई पनि देखाउँछु है। अनि क्या अघिसम्म कस्तो राम्रो तिरिरी घाम लागिरहेको थियो होइन गाइज। अनि कस्तो दसैँ अब चाहिँ आयो है, अब चाहिँ भयो लाग्यो है भन्ने जस्तो फिल भइरहेको थियो। अहिले त हेर्नु न गाइज, यस्तो हुस्सु लागेको छ। के हो यो मौसम? योपालिको दसैँ चाहिँ एकदम झुर हुन्छ जस्तो छ। यो हिजो चाहिँ अलिअलि खुलेको थियो र अब खुल्ने रहेछ जस्तो भइरहेको थियो। अघि पनि बिहान पनि क्या तिरिरी घाम मजाले लागेको थियो। हाम्रोमा त बिहानै घाम लाग्छ नि त, राम्रो लागिरहेको थियो। अहिलेको अहिले यस्तो भएको, अहिलेको अहिले भन्दा पनि भयो त्यो जमरा राखिसकेको 2-3 घन्टा त भइसक्यो होइन। अनि 2-3 घन्टा पछाडि चाहिँ हेर्नु न, 2-3 त नभनौँ, 2 घन्टा पछाडि चाहिँ मौसमै यस्तो चेन्ज भइदिएको। हेर्नुहोस् त मौसम कस्तो छ। अनि यहाँ चाहिँ रहेको छ सिस्नुको फुल रेडी छ होइन। यो तलको सेतो सेतो देखिएको चाहिँ हिजै टिपेको हो कि, त्यही भएर यस्तो देखिएको गाइजहरू। यो चाहिँ भर्खर अघि थपेको मैले। कस्तो यो त उयो जस्तो देखिएको क्या, कोदोको नयाँ बाला जस्तो क्या, भर्खर लाग्दै गरेको बाला जस्तो। ल गाइजहरू, अब म चाहिँ उता यो चाहिँ आगोमा पकाउने नि त, अनि त्यही भएर माथिल्लो किचनमा लगेँ गाइजहरू। ड्यान गाइजहरू, मैले चाहिँ यहाँ पानी उमाल्दैछु होइन कुकरमा सिस्नु पकाउनको लागि, सिस्नुको फुल पकाउनको लागि। यहाँ चाहिँ खाना पाक्दैछ, कोइली चुलामा पाकिसक्यो। अब यो उम्लेछ, अब चाहिँ सिस्नु हालिदिनु पर्यो। आगो पनि दामी बलिरहेको रहेछ गाइजहरू। अब सिस्नु हालौँ है त, सिस्नुको फुल हालौँ है त गाइजहरू। यसरी हाल्नुपर्छ क्या, झिप्लुङ। यस्तो बबाल हुन्छ साथीहरू, लास्टै बबाल हुन्छ। यो त चिन्नै भएको होला गाइजहरू होइन। यसले चाहिँ अब यसरी खेल्ने हो यसलाई, अनि यसो यसो गर्दै चलाउने हो है, यसो यसो गरेर अब एकछिन छोडिदिनुपर्छ यसलाई। यो भक भक उम्लिन्छ, अनि लुटुक्क भएपछि चाहिँ अनि यसलाई नुन हाल्ने हो। सिस्नुको फुल चाहिँ उम्लिँदैछ, मजाले उम्लिँदैछ साथीहरू। सिस्नुको फेरि सबैभन्दा राम्रो मसला चाहिँ लसुन हो होइन। अनि एक दुईवटा टिम्बुर राखिदिएको छु मैले। यो लसुन र टिम्बुर चाहिँ म यहाँ छङखोलमा पिस्दैछु। अनि खोलमा चाहिँ यसरी कुटिन्छ है साथीहरू, मरमसला चाहिँ कुटी पनि सकेँ मैले। साथीहरू, मैले खाना सब्जी पनि पकाइसकेँ होइन। हजुरहरूले देखि नै सक्नुभयो सब्जीमा मैले के पकाएँ भनेर होइन। हाम्रो चाहिँ सबै हाम्रो फ्यामिलीकै एकदमै मनपर्ने परिकार हो सिस्नुको फुल, सिस्नु चाहिँ होइन। अनि त्यही भएर मैले आज चाहिँ त्यही बनाएँ। कहाँ गएर आउनुभएको? ए अँ हुन्छ, हुन्छ। ए भइहाल्छ त। अनि ए यहाँ हेर्नुहोस् है गाइजहरू, यस्तरी फुल चाहिँ हाम्रोमा चाहिँ सिस्नुको फुलहरू चाहिँ टन्न छ है। यो त थोरै हो, उतापट्टि बारीमा छ। अनि त्यही हो, अब खाना खाने हो एकछिनमा। योपालि चाहिँ हाम्रोमा लास्टै यो बोडा भयो होइन, सागहरू सबै क्या ढिलो भएछ र यस्तो, नत्र यतिखेर त होइन सबै मजाले खाने बेला भइसक्थ्यो, कोसा लागिसक्थ्यो, बोडाको पनि लागेकै छैन, लास्टै ढिलो भएछ योपालि हाम्रोमा।
के भएको होइन, साग पनि छैन, बोडा पनि छैन। इस्कुसको त्यो चिचिला भन्छ नि, सानो सानो यत्रो यत्रो लाग्दैछ। यतिखेर खाने बेला हुन्थ्यो अरू बेला होइन, अहिले चाहिँ त्यस्तो भइरहेको छ। हाम्रो गाउँघरमा चाहिँ यस्तै छ साथीहरू, तपाईँहरूकोतिर चाहिँ कस्तो छ होइन? मोटाउनुसम्म मोटाएको छु म चाहिँ होइन, गाउँमा आएर झन् यस्तो खै के भएको, म गाउँमा आउनै हुँदैन क्या, झन् मोटाउँछु क्या साथीहरू, जति काम गर्दा पनि मोटाउँछु क्या, के भएको भएको। आ खानदानी ज्यान हो, चुपचाप लाएर बस्छु अब, घट्ने म प्रयासै गर्दिनँ अब चाहिँ साथीहरू। कस्तो हुँदैछ?
सिस्नो, ए सिस्नो भन्नु हुँदैन, सिस्नोको फुल, टिम्बुर छेपीको अचार साह्रो मिठो हुँदैछ, साह्रै मिठो।
सिस्नोको फुल हौ। ल मम्मीको चाहिँ जहिले यहाँ बसेर खाने ठाउँ है।
मेरो त्यहीँ हो पहिलादेखिकै,
टेबलमा किन नबस्नु भएको मम्मी?
मलाई अप्ठ्यारो लाग्छ।
मिठो भयो, अलिक लाउनु नि फुल नि।
मिठो फुल लगाएकै छु।
मिठो,
लु कम खाएको।
मलाई पनि मिठो लाग्यो।
अन्त जहिले मिठो लाग्छ सिस्नो हुँदा, फुल हुँदा झन् मिठो। ढिलो पकाउनु पर्ने।
ल त होइन, मैले अलिक मकैको चामल धेरै लगाएर बसाएको नि, अनि ढिलो सबैले खाइदिँदैन नि त, त्यही भएर।
त्यही त मिठो छ।
मिठो।
खाऊ तिमी, मिठो
ल म पनि यहाँ खाँदैछु गाइजहरू। ए मिठो छेपी र टिम्बुरको अचार अनि सिस्नुको फुल, मकै मिसाएको माम।
साह्रै मिठो छ।
यस्तै खाएर त मोटाएको न म। खाइयो है गाइस, खाइयो।
यति खाइसक्नु साह्रो पऱ्यो, गाइसलाई चाहिँ धेरै छ।
अचारै मिठो।
अब चाहिँ आन्द्रा बुढै भएको रहेछ। साह्रै मिठो रहेछ मकै मिसाएको भात,
कस्तो छ?
एकदम दामी।
मिठो छ।
सिस्नो, छेपी, टिम्बुरको अचार, अझै मिठो।
लु टिम्बुरको अचार चाहिँ कस्तो छ?
दामी छ।
त्यसले नै चाहिँ मलाई भात रुच्यो। अर्कोले पनि, तर उयो पनि सिस्नो पनि दामी नि, सिस्नोको सब्जी बेगर। मरद दादाको खुवाइ। रुप्पै। कान्छी चाहिँ कहाँ गयो?
मैले चाहिँ हिजो माथिबाट दिएको पो हो क्या।
को रे?
त्यो पनि मिसाएको।